सबैजनाबाट। यो हो परशुराम।
अतिथिज्यू, आरजुज्यू, त्यसै गरी यस चलचित्रका नायक विराज भट्ट, नायिका निशा अधिकारीज्यू, त्यसै गरी नेगेटिभ हिरो रविन तामाङज्यू र चलचित्र विकास बोर्डका अध्यक्षज्यू, पत्रकार मित्रहरू, अन्य चलचित्र उद्योगका गण्यमान्य व्यक्तित्वहरू, वरिष्ठ निर्देशकहरू र कलाकार मित्रहरू र पत्रकार साथीहरू र अन्य मेरो निमन्त्रणालाई स्वीकारेर आउनुभएको सम्पूर्ण चलचित्र परशुरामको लागि म निर्देशक भएर, म डाइरेक्टर भएर एउटा चलचित्र निर्माण गर्दैछु। पक्कै पनि यहाँ धेरैहरूलाई जिज्ञासा लागेको होला, रोज राणा कसरी निर्देशक, न पहिले चिफ असिस्टेन्ट काम गरेको छ, कसरी चलचित्र बनाउँछ भन्ने। योभन्दा अगाडि मैले 6वटा चलचित्र बनाएँ र ती चलचित्रहरूमा मैले राम्रो चलचित्र बनाउने भन्दा पनि मुनाफा कमाउने चलचित्र बनाउनेतिर म एज अ प्रड्युसर मेरो ध्यान केन्द्रित भयो रह्यो। र अहिले आएर म जब निर्देशक बनेको छु, मेरो मुनाफा भन्दा पनि मेरो चलचित्र राम्रो बनाउनेतिर मेरो ध्यान केन्द्रित हुनेछ। करिब 5 वर्षको अवधि म चलचित्र उद्योगमा चलचित्र निर्माण नगरी बसेँ। जसरी मैले पहिला पनि भन्दै आएको थिएँ, चलचित्र उद्योगमा स्टारडम चाहिन्छ भनेर। करिब विराज भट्टसँग मैले 4वटा चलचित्रमा सँगै काम गऱ्यौँ। त्यसपछिका दुईवटा चलचित्र एज अ नायकको रूपमा म आफैले काम गरेँ। एउटा चलचित्र अत्यधिक रूपमा सफल भयो भने अर्को चलचित्र अत्यधिक रूपमा असफल भयो। त्यो असफल भएको चलचित्रले त्यसपछिका दिनहरूमा मलाई चलचित्र कस्तो बनाउने भन्ने कुरामा धेरै समय सोच्न बाध्य बनायो। र मैले स्टार चाहिन्छ चलचित्रमा भन्ने मलाई लागिरहेको अवस्थामा विराज भट्टजीसँग मैले धेरै पटक सल्लाह गरेँ। उहाँ भोजपुरी चलचित्रमा लागिसक्नु भएको थियो र हामी बिचमा केही पिरियडहरूमा काम गर्ने जमर्को पनि गऱ्यौँ, तर विविध कुराहरूले हामीलाई काम गर्न दिएन। र अहिले आएर विराज भट्टजी, म विराज भट्टजीको पनि यो 5 वर्षपछिको आगमन हो नेपाली चलचित्र उद्योगमा र मेरो पनि 5 वर्षपछिको हो। भनेपछि एउटा राम्रो टिम लिएर चलचित्रमा जति पनि कलाकारहरू हुनुहुन्छ, एउटा राम्रो टिम लिएर मल्टिकास्ट चलचित्र जसले बनाउँदाखेरि दर्शकले भोलि फिल्म चल्नु नचल्नु फरक कुरा हो, फिल्म चल्न पनि सक्छ र नचल्न पनि सक्छ, तर दर्शकले हेर्दाखेरि वाह क्या चलचित्र बनाएछ भन्ने पक्कै पनि म त्यो कोसिस गर्नेछु। यति भन्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। हवस्, thank you.
यस कार्यक्रमका अध्यक्षज्यू, यस शुभ आरम्भ कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका र हाम्रा श्रद्धेय पार्टीका फर्स्ट महिला भन्छन् आरजु देउपाज्यू, यसमा आबद्ध कलाकार मित्रहरू, सम्पूर्ण उपस्थित महानुभाव र पत्रकार मित्रहरू, एउटा सिनेमा आज सुरु हुँदैछ जुन सिनेमा निर्माता र निर्देशक एउटै व्यक्तिले गर्नु भइराखेको छ र त्यसमा अरू आबद्ध कलाकार टेक्निसियन्सहरू छ। विशेष पनि लामो समयदेखि केही न केही गरेर चर्चामा आइराख्ने हाम्रा प्रिय मित्र रोज राणाले यो कदम चाल्नु भएको छ। उहाँ र उहाँको टिमलाई सर्वप्रथम म शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा दिन चाहन्छु। आगामी दिनहरूमा राम्रा सिनेमाहरू सिनेमा उद्योगमा बन्नुपर्छ, राम्रा बनेका सिनेमाहरू राम्रा सिनेमाघरमा चल्नुपर्छ भन्ने मान्यताका साथ चलचित्र उद्योगलाई अब हामीले अगाडि बढाउनुपर्छ र यसरी सोच्दाखेरि सबै सिनेमाहरूलाई न्याय हुन्छ भन्ने मलाई लाग्छ। विशेषतः नेपाली सिनेमा उद्योगमा अहिले दुईटा धार, एउटा मल्टिप्लेक्स र सिङ्गल स्क्रिन भन्ने जुन प्रकारका सोच अगाडि आइराखेको अवस्था छ। हामीले के भनिरहेका छौँ भन्दाखेरि सिनेमाको कुनै धार हुँदैन, सिनेमाको कुनै रूप वर्ग हुँदैन, सिनेमा आफैमा राम्रो बन्नुपर्छ। यदि बन्दा बन्दै राम्रो कुनै सिनेमा बन्दैछ भने त्यो अटोमेटिकली बाहिर आउँछ र बनेको राम्रो सिनेमालाई कुनै पनि चलाउने कुनै पनि सिनेमाघरमा रोकटोक र अवसरहीन हुँदैन। त्यो सिनेमा यो बनोस्। र दुईटा धार बिचको यहाँ मैले कलाकारहरू आज देख्दैछु। विशेष गरी निखिलजी र विराजजीलाई सिङ्गल स्क्रिनका हिरोहरू भन्ने गर्छन्, तर हाम्रो विचार अलिकति फरक छ। त्यस्तै गरी निशाजीलाई मल्टिप्लेक्समा खेल्ने कलाकारको उपमा दिइन्छ। यो दुईटै फ्युजन गरेर परशुराम बनिरहेको अहिलेको सन्दर्भमा रोज राणाको फ्युजन परशुराम बनोस् भन्ने मलाई लाग्छ र बन्छ भन्ने हामीलाई विश्वास छ। विशेष गरी रोज राणाजी अहिले मेन स्ट्रिममा आउनु भएको छ, पोलिटिक्सको एउटा स्ट्रिममा आउनु भएको छ, उहाँलाई कार्यभारहरू धेरै होला, त्यसको बावजुद पनि उहाँले सिनेमा अझ निर्देशन आफैले गर्नुहुँदैछ। यसलाई संयमतापूर्वक अगाडि बढाउनु उहाँले हुन्छ भन्ने मलाई लाग्छ। जहिले पनि रोज राणा र म एउटै कमिटीभित्र छौँ र जहिले पनि मिडियामा के आउँछ, साथीभाइहरू के आउँछ भन्दाखेरि यसले यसो गर्यो, यसले अर्काको कुरा काट्यो, ऊ यतापट्टि छ, ऊ यतापट्टि छ भन्ने प्रकारको कुराहरू बजारमा आउँछन्। तर हामी कुनै पनि मेजर इस्युहरूमा चलचित्र उद्योगको पक्षको हिसाबमा, संस्थागत कुरामा, पार्टीका विचारको कुरामा जहिले पनि पर्दा हामी एक छौँ। त्यो उदाहरण अहिलेको यो कार्यक्रम पनि हो र आज भएको निर्माता सङ्घको विशेष साधारण सभामा पनि हामी एक थियौँ भन्न चाहन्छौँ। यो कुरा सहीको कुरा र कुनै पनि उद्योगको पक्षमा हुने कुराहरूलाई टिका टिप्पणी आफ्नो हिसाबले हुन्छ, तर विचार विमर्श आफ्नो हिसाबले हुन्छ, सिनेमा मेकिङ आफ्नो हिसाबले हुन्छ। एनिवे यो आफ्नो ठाउँ हुँदाहुँदै पनि एउटा सिनेमा आज एकदम ग्रान्ड हिसाबले यो अवस्थामा गरिराखेको अवस्था छ। म सम्पूर्ण टिम, विशेष गरी रोज राणा र रोज राणामा आबद्ध हुनुभएका सबै मित्रहरूलाई म शुभकामना दिन चाहन्छु र चलचित्र उद्योगको तर्फबाट के कस्ता सहयोग चाहिन्छ राम्रो बन्ने सिनेमालाई जहिले पनि चलचित्र विकास बोर्ड, चलचित्र उद्योगको तर्फबाट हाम्रो सपोर्ट हुन्छ। र रबिन दाई मेरो मनपर्ने एउटा कलाकार हुनुहुन्छ, उहाँ पनि आबद्ध हुनुहुन्छ, उहाँलाई पनि यो सिनेमामा अझ राम्रो अभिनय साथसाथै सफल होस् भन्ने शुभकामना दिन्छु। Thank you.